जस्तो नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकमा दुईजना महामन्त्रीले प्रखर रूपमा सभापतिको आलोचना गर्नुभयो र एक किसिमले समीक्षकहरूले भन्दा सभापति विरुद्ध फायर नै खोल्नुभयो। सामान्यतया काङ्ग्रेसका बैठकहरूमा अथवा काङ्ग्रेसको कल्चरमा सभापतिले निर्णय गर्ने र अरूले बोलेर अथवा मौन समर्थन गर्ने एउटा कल्चरबाट आएको छ। यसपालि यहाँहरूले जसरी भोकल रूपमा आफ्ना कुरा राख्नुभयो, यसको पृष्ठभूमि कसरी बन्यो र यहाँहरू त्यसको लागि बोलेर के सङ्केत गर्न, के सन्देश दिन खोज्नुभएको?
अब यसको दुईवटा पाटो छ उमेशजी। एउटा चाहिँ के भने नेपाली काङ्ग्रेस पार्टीको सभापति र नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री सङ्गठनलाई नेतृत्व गर्नका लागि केही जिम्मेवारीहरू बाँडफाँड गरिएको राजनीतिक नेतृत्वको रूपमा छन्। त्यस हिसाबले दुवैतर्फ लक्षित भएर केही अपेक्षाहरू हुन्छन्। सभापतिका रूपमा अघिल्लो कार्यकाल उहाँको जुन हो त्योभन्दा पछिल्लो कार्यकाल केही परिमार्जित रहन्छ, रहनुपर्छ, रहनेछ भन्ने विश्वास समेतको कारण पनि उहाँ सभापति बन्नुभएको पनि हो, बनाइनु भएको पनि हो। अर्कोतर्फ महामन्त्रीहरूको सन्दर्भमा अलि फरक अपेक्षा फेरि के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दल छ, परम्परागत रूपमा हुर्किएको छ। त्यही पार्टीभित्रबाट एउटा नवीन काङ्ग्रेस चाहिँ विकसित हुँदैछ र त्यो विकसित गर्ने कुराको कुनै न कुनै रूपमा संयोजन गर्ने कर्म चाहिँ गगन थापा र विश्वप्रकाश शर्माहरूले गर्नुपर्छ र गर्नेछन् भन्ने अपेक्षाका साथ पनि त्यो जिम्मेवारीमा हामीलाई पुर्याइएको हो। त्यस हिसाबले हामीले समीक्षा आफ्नो पनि गर्ने भयौँ। आफ्नो समीक्षा गर्दै गर्दा बितेको 6 महिनाको बिचमा काङ्ग्रेसको रूपान्तरणको सवालमा काङ्ग्रेसको चाहिँ भूमिकालाई हामीले कति प्रखर बनाउन सक्यौँ त भन्दै गर्दा हामी केमा उम्किन मिल्दैन थियो त भन्दा सबै कुरो सभापतिलाई मात्रै भनिराखेर पनि हामीले उम्किन मिल्दैन थियो। त्यस हिसाबले त्यो पृष्ठभूमिमा हामीले सभापतिलाई सजग गराउने, सभापतिलाई चाहिँ असारको पहिलो हप्तामा हामीले भेटिराखेर समय अब 10 गते हामीले 4 गते 5 गते उहाँलाई भेट्यौँ, 10 गते 6 महिना पुग्दैछ। त्यसकारण यो अवधिको बिचमा सम्पादन गर्नुपर्ने यो विषयवस्तु छन्, यसलाई सम्पादन गरौँ भन्दा त्यो सार्वजनिक रूपमा त्यो जाँदै गर्दाखेरि त्यसले के हो भने चाहिँ एक हिसाबले सभापतिको आलोचना भने जस्तो पनि बुझियो। वास्तविकता के थियो भन्दा विधानले भन्नु गर्न सम्पादन गर्नु भनेको कुरा सम्पादन गरौँ भन्नु पार्टी सभापतिको विरोध भन्दा पनि त्यो वास्तवमा सहयोगको भूमिका हो, सहकार्यको भूमिका हो। अथवा राष्ट्रिय राजनीतिको सन्दर्भमा सरकार यहाँ चुक्यो, यो चुक्न मिल्दैन सभापतिज्यू, हामीले यसरी आफूलाई परिमार्जन गरेर जाउँ भन्नु भनेको पनि त्यो के हो भने सरकारलाई रूपान्तरण गर्ने कुरामा बल पुर्याउने कुरा हो। त्यो महामन्त्रीहरूको चाहिँ जिम्मेवारीको कुरा हो। यसलाई सार्वजनिक रूपमा कम, आन्तरिक रूपमै बढी हामीले अभ्यास गऱ्यौँ, किनभने सार्वजनिक पछि हुने कुरा हो, भित्र हामीले गर्ने मेहनत मुख्य कुरा हो। त्यसकारण बैठकमा एकदमै धेरै आलोचना फायरै खोले भन्ने खालको कुरो त होइन, तर पनि चलन चल्ती कस्तो भन्दाखेरि भने सभापतिले केही सोच बनाउनुहुन्छ, दृष्टिकोण बनाउनुहुन्छ, त्यसैको जगमा सबै कुराहरू अगाडि जान्छन्, गइआएका हुन् भनेर बुझिएको चाहिँ परिदृश्यमा चाहिँ त्यो अलिक पृथक लागेको मात्रै हो।
हजुर, जस्तो केन्द्रीय कमिटीमा व्यक्त भएका अभिव्यक्तिहरूलाई नै उद्धरण गरेर भनौँ कि सभापतिले के निर्णय गर्नुभयो भन्ने पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पनि पत्र पत्रिकाबाट थाहा पाउने र उहाँहरूको तपाईँहरूको प्रतिक्रिया के छ भन्ने पनि सभापतिले पत्र पत्रिकाबाट सञ्चार माध्यमबाट थाहा पाउने, यो काङ्ग्रेसभित्रको अहिलेको अभ्यास पनि त्यस्तै छ अथवा त्योभन्दा बढी चाहिँ सङ्गठनात्मक रूपले संस्थागत रूपमा निर्णयका प्रक्रियाहरू पनि भइरहेका छन्? यो कतिको जटिल विषय हो अहिलेको अभ्यासमा?
अब अहिलेको अभ्यासमा कस्तो भने सायद त्यसमा एउटा समस्या छ क्या, एउटा मनोवैज्ञानिक समस्या होला, पुस्ताको समस्या होला, होइन। अब कतिपय मित्रलाई के लागेको हुनसक्छ भने सभापति अघिल्लो कार्यकालमा जसरी चल्नु भएको छ त्यसरी नै चलिराखेर पनि त प्रधानमन्त्री बन्नुभएकै छ, काङ्ग्रेस चाहिँ दोस्रो दलबाट पहिलो दल भएकै छ, यो रूपान्तरण आदि इत्यादि भनिएका कुराहरू अलि बढी चाहिँ फ्यान्टासी हुन्, यो नहुँदै गर्दाखेरि पनि हामीले आकार बढाइरहेका छौँ, कति बेला लाग्न सक्छ, होइन। एउटा अर्को चाहिँ के हो भन्दाखेरि भने महामन्त्रीहरूले गर्दै गरेको विषय, आन्तरिक रूपमा गरिएको संवादको विषय महामन्त्रीहरूको जिम्मेवारी हो भनेर चाहिँ आउँदै गरेको नेतृत्वलाई चाहिँ त्यही रूपमा चाहिँ स्वीकार्नलाई नपुगिरहेको चाहिँ मनोवैज्ञानिक वातावरण पनि हुन सक्दछ, होइन। नभए के हो भने महामन्त्री र सभापतिको बिचमा भेटघाट हुने कुरा समाचार बन्ने विषय नै होइन नि खासमा, यो त नियमित रूपमा एउटा स्वाभाविक एउटा प्रक्रियाको कुरो हो नि। र महामन्त्रीहरूको कर्तव्य पनि के हो भने सभापतिलाई सघाउने पनि हो, र सभापतिलाई सघाउँदै गर्दाखेरि बदलिएको समाजमा के कस्ता प्रश्नहरू आइरहेका छन्, यसो झ्याल खोलिराखेर बाहिर कस्तो हावा बगिरहेका छन्, समाजमा रूपान्तरण कस्तो खोजिँदैछ, दलमा रूपान्तरण कस्तो खोजिँदैछ, नेतृत्वमा परिमार्जन कस्तो खोजिँदैछ, हाम्रा उप कस्ता प्रश्नहरू छन् भन्ने अलि बढी साक्षात्कार गर्ने उमेरजन्य कारण त हामी छौँ नि त। त्यसकारण त्यो कुरो सभापति कहाँ भेन्टिलेट गर्ने कर्तव्य पनि महामन्त्रीहरूको हो। तर सायद समस्या एउटा मनोवैज्ञानिक छ। अर्को पुस्ताको के हो भने विश्वप्रकाश शर्मा र शेरबहादुर देउवाको बिचमा 25-26 वर्षको फरक छ, शेरबहादुर देउवा र गगन थापाको बिचमा 30 वर्षको फरक छ। त्यो पनि समस्या होला। अथवा यो पनि होला कि नेपाली काङ्ग्रेस पार्टी एउटा ट्रान्जिसनल पिरियडमा छ, पुरानो काङ्ग्रेसभित्रैबाट नवीन काङ्ग्रेस पलाएर जाँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा मौसममा पुगे पछाडि पुरानो पातहरू झर्दै नयाँ पात पलाउँदै गर्दाखेरि केही चाहिँ रमिनता पनि देखिँदै गरेको, केही खङ्ग्रङ्ग जस्तो पनि देखिँदै गरेको अवस्था को पनि सार हुन सक्दछ।
हजुर, जस्तो अब विधानले के भन्छ भने महाधिवेशन सकिएको 6 महिनाभित्र विभागहरू सहितका सबै संरचनाहरू गठन गरिसक्ने भनेको छ। त्यो अवरुद्ध भइरहेको पृष्ठभूमिमा अरू सभापतिले गर्ने अथवा महामन्त्रीले गर्ने कामहरूको पनि त्यसलाई डिफाइन नगरिएको र अधिकार प्रत्यायोजन पनि नगरिएको विषयमाथि अधिकारको माग दाबी पनि हो यहाँहरूको।
त्यो चाहिँ होइन। तपाईँको महामन्त्रीहरूको सन्दर्भमा चाहिँ जे अधिकार छ त्यो सभापतिले केही कार्यविभाजन गर्ने मात्रै हो, होइन? जस्तो सभापतिले तोक्न सक्नुहुन्छ नि कतिपय महामन्त्रीलाई यो व्यवस्थापकीय कुरा, यो साङ्गठनिक कुरा कतिपय तोक्न सक्नुहुन्छ। नभए महामन्त्री भनेको सङ्गठनको के हो भन्दाखेरि भने अफिसको हेड, नेपाली काङ्ग्रेसको चाहिँ विधानको व्यवस्था के हो भने केन्द्रीय कार्यालय, यो हेड अफिस जुन भन्छ त्यो चाहिँ सभापति होइन, महामन्त्रीहरूको नेतृत्वमा रहन्छ। भनेपछि त्यो अफिस मार्फतबाट राष्ट्रव्यापी रूपमा गर्ने कामहरू, विधानले तोकिए बमोजिमका महामन्त्रीका जे जिम्मेवारीहरू, त्यो कुरालाई हामी सम्पादन गरी आएकै छौँ, होइन? एकसाथ तपाईँको चाहिँ देशभरिका 6743वटा पार्टीका निर्वाचित वडाध्यक्षको हातमा दुईवटा महामन्त्रीले हस्ताक्षर गरेर विधानको यो धाराले तपाईँलाई वार्ड कमिटीमा यो काम गर्नु भन्दछ भनेर वडासम्म पनि हामी पुगेका छौँ, होइन? त्यो एउटा पाटो हो। अर्को चाहिँ के भन्दाखेरि भने सभापतिबाटै उत्पत्ति भएर, सभापतिबाटै निर्णय भएर, जस्तो 6 महिनामा गर्ने भन्ने विभागको जुन व्यवस्था छ, महामन्त्रीहरूले यो विभागमा फलानु उपयुक्त हुने भनेर प्रस्तावित गर्न सक्ने अथवा विभागहरूमा फलानु साथीहरूलाई यो विज्ञताको आधारमा यो साथीलाई यो ठाउँ राखौँ भनेर भन्न सक्ने अवस्था एउटा विषय हो। तर विधानले के भन्छ भन्दा विभागको गठन फेरि सभापतिको प्रस्तावमा हुन्छ। भनेपछि जुन विषय सभापतिको प्रस्तावमा हुन्छ त्यो त सभापतिसँग चाहिँ संवाद गरेर, सभापतिसँग सहकार्य गरेर, सभापतिलाई सुझाव दिएर गर्ने विषय हो नि। त्यस कारण त्यो चाहिँ के हो भने सभापतिको अधिकार क्षेत्रको विषयमा चाहिँ हामीले समन्वय गर्न सक्ने भयौँ, आग्रह गर्न सक्ने भयौँ र महामन्त्रीहरूको कार्यक्षेत्रमा पनि सभापतिले तपाईँको प्रेरित गर्न सक्नुहुने भयो, केही हामीलाई मुभ गर्नलाई केही निर्देशित गर्न सक्नुहुने भयो। अधिकार क्षेत्रको केही फरक छँदैछ, तर समस्या कहाँ आएको हो भने केही विषयवस्तु छन् जो सभापति स्वयं आफूले सम्पादन गर्नुपर्ने हुन्छ या उहाँले अधिकार प्रत्यायोजन गर्नुपर्ने हुन्छ। म सभापतिले गर्ने विधानले भनेको भए तापनि म केन्द्रीय कार्यालय दिन्छु कि भन्नु पर्यो।
अब जसरी यहाँहरूले प्रखर रूपमा आफ्ना विषयहरू राख्नुभयो, त्यसका राजनीतिक कारणहरू, सङ्गठन सञ्चालनका कार्यविधिहरू पनि होलान्। अर्को कुरा एउटा के देखिँदैछ भने यहाँहरू उदाउँदै गरेको, अगाडि बढ्दै गरेको पुस्ता शेरबहादुर देउवा अब पावर डेलिगेट गर्नुपर्ने, अरूलाई उत्तराधिकारी बनाउँदै विकास गर्दै जानुपर्ने स्टेजमा हुनुहुन्छ। सभापति शेरबहादुर देउवाले कहीँ न कहीँ आफ्नो राजनीतिक उत्तराधिकारीको रूपमा आफ्नो समूह र समूहभित्र पनि परिवारभित्र नै उत्तराधिकारी उत्पादन र विकसित गर्दै हुनुहुन्छ। त्यसकारणले यो राजनीति अन्त जाँदैछ कि भनेर यहाँहरू त्यो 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 क्षेत्रलाई चाहिँ, त्यो टेरिटोरीलाई सुरक्षित गर्न पनि यहाँहरू प्रखर हुनुभएको कि भन्ने पनि एउटा अनुमान गर्न सकिन्छ।
निश्चय नै राजनीतिमा स्वाभाविक रूपमा हरेक घटनाक्रमका पछिल्तिर त्यसलाई एउटै कोणबाट नहेरेर फरक फरक कोणहरूबाट हेर्ने कुराले नै एउटा सही पोइन्टमा पुर्याउँछ। ग्रेसफुल एक्जिट भनेर जो भन्छ, मलाई लाग्छ कि लामो राजनीतिक यात्रामा पार्टीको सभापतिका रूपमा अहिले, विगतमा विद्यार्थीको सभापतिको रूपमा झन्डै 50 वर्ष अगाडि शेरबहादुर देउवाले जे गर्नुभएको छ, यी समग्र कुराको सारमा अब उहाँले ग्रेसफुल एक्जिटमा पुग्ने क्रममा उहाँ हुनुहुन्छ, होइन? यो उहाँको दोस्रो कार्यकाल मात्रै होइन, यो अन्तिम कार्यकाल पनि हो। प्रधानमन्त्रीका रूपमा पनि उहाँले आफूलाई अहिले पनि म त्यो मनोवैज्ञानिक रूपमा, शारीरिक रूपमा म गर्न सक्दछु भनेर सोचाइराख्ने एउटा कुरा हो। तर सँगैमा के हो भने अपेक्षाहरू अब के छ भन्दाखेरि बिस्तारै ग्रेसफुल एक्जिटतर्फ जाँदैछ र शासकीय रूपमा पनि उहाँले अब सोच्नुपर्ने, वैकल्पिक कुरा सोच्नुपर्ने चरणमा उहाँ हुनुहुन्छ। तर मलाई के लाग्दैन भन्दाखेरि भने शेरबहादुर देउवाको बारेमा बाहिर जति जुन रूपमा प्रचारित भए पनि राजनीतिमा हुन्छ, परिवारका प्रतिको मोह हुन्छ, व्यक्तिको निकटताका बारेमा पनि त्यो एक खालको आकाङ्क्षा हुन्छ। तर गएको निर्वाचनले के बतायो भन्दा परिवारको एकदम सदस्य रहेको नाताले नेतृत्वको निकट या नेतृत्वको परिवारलाई गएको स्थानीय निर्वाचनले के सन्देश दियो त भन्दै गर्दा त नेपाली काङ्ग्रेसभित्रको सवालमा भन्नुहोस् या अन्य दलको सवालमा भन्नुहोस्, त्यसले दिएको सङ्केत चाहिँ के हो भने एकदम निकट भएर आएकोलाई पनि स्वीकार गरेन, परिवारको सदस्य भन्ने ब्रान्ड इस्टाब्लिस गरेर आएकोलाई पनि स्वीकार गरेन। त त्यो मनोवैज्ञानिक पृष्ठभूमि मतदाताबाट देखिएको विषय अहिलेको ट्रेन्ड जुन हो त्योभन्दा विपरीत गरेर सभापतिज्यूले अलग प्रकारको केही कुराहरू गर्न खोज्नुहुनेछ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हजुर, यसमै एउटा पूरक प्रश्न थप्न चाहेँ मैले। कस्तो भने अहिले जे सभापतिले जे अभ्यास गर्नुभएको छ केही हदसम्म आन्तरिक राजनीतिमा र केही हदसम्म कूटनीतिमा समेत, त्यो परिवारका सदस्यहरूलाई अगाडि बढाउने, त्यसमा अभ्यास गराउने र त्यसको लागि र बाँकी जिम्मेवारीका लागि थप जिम्मेवारीका लागि तयार बनाउने विषय गरिरहनु भएको छ, त्यसको लागि अभ्यास गरिरहनु भएको छ भन्ने एउटा राजनीतिक भाष्य छ। यो विषय काङ्ग्रेसभित्र कुन हदसम्म चर्चामा छ र त्यसमा काङ्ग्रेस पङ्क्ति कतिको सहज छ?
अब काङ्ग्रेस पार्टी पङ्क्तिभित्र त्यति धेरै यो विषयलाई एकदमै आशंकाको रूपमा या अपेक्षाको रूपमा भोलिको लागि एउटा सम्भावित चाहिँ परिदृश्यको रूपमा या सम्भावित बाटोको रूपमा त्यो ढङ्गले एकदमै धेरै
गम्भीरतापूर्वक
लिइएको छैन। किनभने समय समयकी बात है भनेर भन्छ नि, बदलिएको चाहिँ सामाजिक मनोविज्ञान जुन छ त्योसँग फिट नभइकन कुनै पनि दल चल्न सक्दैन। दलहरू त यो समाजको आम साइकोलोजीभित्रको बाट उत्पादित हुने हो नि त। सबै राजनीतिक दलहरूको एकै खालको चाहिँ घरायसी जीवनको समस्या किन छ भन्दा राजनीतिक दर्शन त भिन्न छ, पृष्ठभूमि भिन्न छ, तर चाहिँ सबै दलहरूभित्र करिब करिब एउटै खालको चाहिँ समस्याहरू किन देखिन्छन् भन्दा आम रूपमा यस समाजबाट आएको छ। अहिले स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी दोस्रोबाट पहिलो भयो, यो एकातर्फ यथार्थ छ। तर सँगैमा कतिपय ठाउँबाट हामीलाई केही सन्देश दिइएको छ नि त, काठमाडौँले धरानले खास गरी दिएको सन्देशहरू त्यो सर्वेक्षणको रूपमा मान्ने हो भने काठमाडौँ र धरानले मात्र दिएको होइन।
धनगढी स्वयंले।
धनगढीको त कम्तीमा अलि अगाडिसम्म एउटा राजनीतिक दलसँग उहाँ आबद्ध हुनुहुन्थ्यो, दुईजना युवा त कुनै दलसँग आबद्ध नभई सिधै उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यस कारण के हो भने सर्वेक्षण भनेको के हो भने करोडौँको बिचबाट हुने होइन, करोडको धारणालाई त हजारले व्यक्त गर्छ नि सर्वेक्षणमा त। त्यस कारणले यो काठमाडौँ र धरानको सर्वेक्षणलाई आधार मान्ने हो भने दलहरूले रूपान्तरणलाई आफूभित्र जबरजस्त स्वीकार्नुपर्छ, त्यसले दिएको सन्देशलाई बुझ्नुपर्छ। त रूपान्तरण भनिने कुरातर्फ चाहिँ अगाडि बढ्ने भनिरहँदै गर्दाखेरि अलि अगाडिको समाजमा डाइजेस्ट हुने खालको कुरा अहिले डाइजेस्ट हुँदैन। जुन कुरो समाजलाई सोसाइटीलाई डाइजेस्ट नहुने हुन्छ त्यो कुरो पार्टीभित्र डाइजेस्ट हुन सक्दैन भन्ने कुरालाई त हामी सबैले बुझेकै छौँ।
अब जस्तो यो विषयमा कस्तो छ भन्दाखेरि सभापतिका कार्यशैलीका समीक्षाहरू छँदैछन्, सँगसँगै अर्को विषय अहिले चर्चामा के आएको छ भने अब शेरबहादुर देउवालाई संसदीय दलको आगामी निर्वाचनपछि संसदीय दलको नेताको रूपमा उहाँलाई चुनौती दिनको लागि गगन थापाले घोषणा गर्नुभएको छ र यहाँले चाहिँ सार्वजनिक रूपमा त्यसलाई चाहिँ समर्थन गर्नुभएको छ। यो हेर्दाखेरि अब काङ्ग्रेसमा महामन्त्रीमा जब दुईजना युवा त्यो पनि संस्थापनलाई चुनौती दिएर उम्मेदवार हुनुभयो र त्यसलाई काङ्ग्रेसका कार्यकर्ताले, काङ्ग्रेसका नेताहरूले मात्र अनुमोदन गरेनन्, त्यसले चाहिँ एउटा नेपाली राजनीतिको एउटा उज्जवल पक्षलाई पनि सङ्केत गर्यो र एउटा राजनीतिप्रति आशावादी मान्छेहरूलाई मनोबल पनि बढायो। यहाँहरूले अब जुन दुईजनाले जुन सङ्गठित रूपमा गर्नुभएको छ यसको र गगन थापालाई अगाडि जाने विषयमा यहाँको जुन समर्थन छ यो अहिलेको राजनीतिक एउटा ट्याक्टिकल हो, एउटा रणनीतिक हो अथवा यो राजनीतिक रूपमा पनि यसमा भविष्य भएको यो सिनारियो हो, यो कस्तो अवस्था हो?
यो भविष्य भएकै सिनारियो हो यो। नेपाली काङ्ग्रेस पार्टीलाई हेर्दै गर्दाखेरि अथवा कुनै पनि दललाई हेर्दै गर्दाखेरि नागरिकले त्यहाँ एकदमै जीवन्त ढङ्गले के खोजिरहेको हुन्छ भने विकल्पहरू खोजिरहेको हुन्छ क्या। जड छ भन्यो भने नागरिकलाई अथवा अहिलेको बदलिएको मनोविज्ञान समाजको जुन अहिले पछिल्लो पुस्ताको छ त्यसले एउटा जडलाई रोज्न चाहँदैन, जीवनलाई नै रोज्न चाहन्छ। त नेपाली काङ्ग्रेस पार्टीतर्फ हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले कसलाई अगाडि सार्छ त प्रधानमन्त्रीको रूपमा भन्ने कुरा थाहा पाउनु उसको अधिकारको विषय बन्छ।
उसको अधिकारको विषय बन्दै गर्दाखेरि हामी कहाँ फेरि संस्थागत रूपमा परिपाटी के पनि छैन भन्दाखेरि विधिवत रूपमा केन्द्रीय कार्य समितिको बैठक बस्ने र बैठक बसेर अब प्रधानमन्त्रीको उम्मेदवार लिएर जाने फलानु भनेर हामी कहाँ त्यो स्थापित परिपाटी पनि छैन। 56 सालमा एकचोटि किसुनजीलाई गरेको बाहेक। त्यस कारण अहिले मैले चाहिँ भन्दै गर्दाखेरि कुनै टाढाको दूरदराजको गाउँमा रहनुभएको कसैले पनि होइन, देशलाई अहिलेको अवस्थामा जे जस्तो विश्वव्यापी रूपमा आर्थिक रूपमा चुनौती भइरहेको छ, कोभिड पछाडि, युक्रेनको चाहिँ रसियाको युद्ध पछाडि अलि पाको नै नेतृत्व चाहिन्छ भनेर भन्नुभयो कसैले भने त्यसको लागि अरू कुनै पनि दलको तुलनामा पाको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीसँग छ, ढुक्कले काङ्ग्रेसलाई हेरेको। तर होइन, अहिलेको सारा चुनौतीहरूलाई सामना गर्नका लागि अब तेज तर्रार युवक चाहिन्छ भनेर कसैले सोच्नुहुन्छ भने त्यो अवस्थामा पनि नेपाली काङ्ग्रेस पार्टीलाई रोजेको हो। जहाँ नेपाली काङ्ग्रेस पार्टीभित्र विकल्प छैन, जड छ भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ। जहाँ नेपाली काङ्ग्रेस पार्टीभित्रबाट गगन थापाले म प्रधानमन्त्रीको लागि एटेम्प्ट गर्छु भनेर भन्यो भने त्यसलाई एकदम स्वागतयोग्य विषय र परिस्थितिलाई ठिक ढङ्गले ठिक समयमा विकसित हुन सक्दै गर्दाखेरि त्यसलाई समर्थन गरेर जाने विषय नै हो नि। त्यसैले मैले चाहिँ गगनजीले बोलिसकेपछि मैले बोल्दै गर्दा पनि मैले त्यो कुरालाई उल्लेख गरेको।
जस्तो यहाँले नै कुन विकल्प सोचिरहनु भएको छ तपाईँले त्यसैमा?
अब दुईटै विकल्पलाई चाहिँ हामी कायम राखेकै अवस्थामा छौँ होइन। अब यदि मलाई भन्नुहुन्छ भने विश्वप्रकाश शर्मालाई 50 वर्ष मुनिको उमेरमा देशको प्रधानमन्त्री बन्ने आकाङ्क्षा थिएन होला त भन्दा त थियो नि त। बीपी कोइराला कुनै कालखण्डमा बन्नुभयो, कुनै कालखण्डमा शेरबहादुर देउवा बन्नुभयो। नेपाली काङ्ग्रेस पार्टीले देशका लागि 50 वर्ष मुनिको दुईटा प्रधानमन्त्रीहरू दिएकै हो। अहिले त्यही आकाङ्क्षा मलाई पनि थियो होला, तर अब नमिल्ने किन भयो भन्दाखेरि भने झापा जिल्ला प्रशासनले जारी गरेको नागरिकताको ऊ अनुसार त म त अहिले 51मा दर्ज भइसकेँ। भनेपछि मेरो पार्टीभित्रबाट अर्को कुनै युवक, मेरो भाइ, मेरो साथी, एउटा सुयोग्य युवाले आएर म एटेम्प्ट गर्छु भन्दैछ भन्दै गर्दा उनलाई अगाडि बढाउने कुरा, समर्थन गरेर जाने कुरा र देशभरि रहेका चाहिँ मतदाताको बिचमा भन्दै गर्दाखेरि हामी चुनाव पूर्व प्रधानमन्त्री उम्मेदवार घोषणा गरेर जाँदै छैनौँ, हामीलाई भरोसा गरेर आउनुहोस्, हामीसँग विकल्प छ भनेर जाने कुरा तुलनात्मक रूपले अलिक बढी चाहिँ
जस्तो यहाँले चाहिँ उमेरको हिसाब देखाएर आफूलाई पछाडि पारेर गगनलाई अगाडि सारे जस्तो देखियो होइन अहिले भनाइको।
यसलाई अझ
यद्यपि उमेर मात्रै होइन, त्यो म व्याख्या गरेर भनौँला।
होइन भन्दाखेरि मैले के पृष्ठभूमिमा के जोड्न खोजेँ भने जस्तो महाधिवेशनमा चाहिँ तपाईँहरू दुई किताबाट महामन्त्री लड्नुभयो होइन, त्यस पछाडि आएर एकअर्काको प्रतिस्पर्धी जस्तो देखियो केही समय, र अहिले तपाईँहरूको बिचको एकता पार्टी अहिलेको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकसम्म आइपुग्दाखेरि जुन एकता देखिया छ त्यो चाहिँ प्रतिस्पर्धी भन्दा पनि तपाईँहरू बिच अब समझदारी गरेरै अघि बढ्नुपर्छ, नत्र भने यहाँ सम्भावना छैन भन्ने टाइपको एउटा निष्कर्ष पुग्नु भएको।
यसलाई जस्तो उहाँको प्रश्नलाई अझ त्यसलाई अब लामो समयसम्म काङ्ग्रेसभित्रको अब नयाँ पुस्ताको युवा पुस्ताको नेता विश्वप्रकाश शर्मा र गगन थापा भन्ने लामो समयसम्म चलिराख्यो। अब नेविसङ्घको राजनीतिमा तपाईँ अगुवा भएको हुनाले र गगन थापा तपाईँको अनुज भएको हुनाले राजनीतिमा नेविसङ्घमा अनुज भएको हुनाले को सिनियर त राजनीतिक भूमिकाका लागि पनि को सिनियर त भन्ने विषयमा चाहिँ आफ्ना आफ्ना पङ्क्तिहरू, आफ्ना आफ्ना कार्यकर्ताहरू, आफ्ना आफ्ना शुभचिन्तकहरू, विश्लेषकहरू पनि आफ्ना आफ्ना पक्षमा रहे। अब अहिले यहाँले चाहिँ अब गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ अनुमोदन गर्दै गर्दाखेरि अब तपाईँको पुस्ताबाट चाहिँ नेता चाहिँ गगन थापा हो भन्ने सन्देश यो पुस्ताले दिन खोजेको औपचारिक रूपमा,
अब कस्तो भन्दाखेरि भने
किन राजनीति भनेको त मनोविज्ञान पनि हो होइन?
निश्चय नै
त्यो मनोविज्ञानको डिलीमा त यहाँ दुवैमा थियो, कसले कसलाई नेता मान्ने भन्ने विषयमा, अगुवा कसले मान्ने भन्ने विषयमा त लामो समय 8-10 वर्षै चल्यो, अझ लामो समय चल्यो।
हो।
अब चाहिँ एउटा क्लियर कट क्रिस्टल क्लियर चाहिँ गगन थापा अगुवा हो यो पुस्ताको भन्ने विषयमा यहाँको पनि अनुमोदन हो।
अब यो चाहिँ यस्तो हो, एउटा भनाइ छ क्या, तिमी मेरो पछि नलाग किनभने म तिम्रो अघि नलाग्न सक्छु होइन, तिमी मेरो अघि पनि नलाग किनभने म तिमीलाई नपछ्याउन सक्छु, बरु आऊ हामी सँगसँगै कदममा कदम मिलाएर अगाडि बढौँ भनेर एउटा भनाइ छ। भनेपछि के हो भने जन्मको हिसाबले विश्वप्रकाश जेठो होला होइन, अथवा पदीय जिम्मेवारीमा विद्यार्थी राजनीतिमा म सभापति हुँदै गर्दा 5वटा भाइस प्रेसिडेन्टमध्ये एकजना गगन थापा थियो होलान्, अथवा पार्टीकै पदाधिकारीमा म पहिला प्रवक्तै भइसकेको थिएँ होला। त्यस कारणले अब म चाहिँ मेरो पालो पुरा नभइकन गगनको पालो आउँदैन भन्न मान्नु थालेँ अरे भने त्यसो मभन्दा अगाडि हुनुभएका कैयौँले पनि त त्यही कुरो भन्नुहुन्छ नि त, विश्वप्रकाश तिम्रो पालो आएको छैन, किनभने तिमीभन्दा अगाडि जन्मेका, तिमीभन्दा अगाडि जिम्मेवारी लिएका केन्द्रीय कार्य समितिमा अरू 50 जना हुनुहुन्छ। त्यसो भए विश्वप्रकाश शर्माले के ठुलो हृदय राख्नुपर्छ भन्दाखेरि भने 50 जनाले त्यही कुरो भन्न सक्नुहुन्छ। यदि गगन थापालाई मैले मेरो पालोपछि तिम्रो भन्यो भने विश्वप्रकाशलाई अरू 50ले भन्न सक्नुहुन्छ, भनेपछि त मेरो पनि आउँदैन, गगनको पनि आउँदैन। तर प्रश्न पालोको होइन, प्रश्न सिनियर र जुनियरको पनि होइन। चिलीमा 35 वर्षको मान्छे अहिले छन् नि त प्रधानमन्त्री। बेलायतले अब चाहिँ सुनाकलाई चाहिँ 50 वर्ष मुनिको अहिले पाउन आँट्दैछ नि त, ऋषि सुनाक होइन पाउन आँट्दैछ। भनेपछि त्यहाँका सिनियर पनि त्यहाँ पनि त सिनियर छन्। राजनीतिमा त के हो भने समयले के कुरा अपेक्षा गर्दैछ त्यो कुरा बमोजिम राजनैतिक नेतृत्वले आफूलाई सुसंस्कृत ढङ्गले, परिपक्व ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो तपाईँको। त्यस कारणले के हो भन्दाखेरि भने गगन थापा भन्दै गर्दाखेरि उमेरको कुराका कारणले विश्वप्रकाशले भन्यो त्यो मात्रै होइन। विश्वप्रकाश र गगन थापामा भन्ने हो भने गगन थापा सांसद भएर निर्वाचित भइसकेका हुन्, समानुपातिक वर्णन भइसकेका हुन्, संसदीय प्रत्यक्ष निर्वाचन वर्णन भइसकेका हुन्, मन्त्री परिषदमा पनि काम गरिसकेका हुन्। मन्त्री भएर फर्किँदै गर्दाखेरि तिमीले के काम गर्यौ भनेर दुईटा पन्नामा सुनाउ त भनेर भन्दै गर्दा कैयौँले सुनाउन नसक्लान्, उनले 5वटा पन्नामा सुनाउन सकेन, 10वटा पन्ना एउटा किताबमा सुनाउन सक्ने दक्षता राखेकै हुन्। भनेपछि हामी अहिले जे जस्तो नेपालको परिस्थितिमा छौँ, शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ, स्थानीय प्रदेश चुनावहरू मार्फतबाट ताजा लिडरसिपहरू आउने अवस्था छ, देशले एउटा ट्र्याक पाउन लागेको छ, यो बेलामा मै किन भन्ने, यो बेलामा देखिएको मध्ये उपयुक्त नेतृत्वलाई अगाडि सारेर जाउँ न भन्ने कुरा सोच्नुपर्छ। अझै म त त्यति मात्रै होइन, एकछिनलाई भनौँ न डाक्टर स्वर्णिम वाग्ले होइन, अब अहिले चाहिँ यत्रो चुनौतीहरू नेपालले झेलिरहेको बेलामा नेपालको अर्थतन्त्रको जराको विश्लेषण गरिराखेर यसको हाँगा कसरी र यसको काण्ड कसरी भनेर चाहिँ अबको विश्व अर्थतन्त्रको चुनौतीको बिचबाट एउटा डिरेक्सन दिनलाई चाहिँ हामीले छनौट गर्नु पर्यो भने गोर्खाबाट जितेरै आएको हुनुपर्छ, काठमाडौँबाट जितेरै आएको हुनुपर्छ। मैले त पार्टीको महामन्त्री बन्नु अगाडि प्रस्तावित गर्दै गर्दा पनि के भनेको थिएँ भने योगदान र योग्यताको बिचको फ्युजन गर्नुपर्छ। योगदान भन्दै गर्दा यति वर्षदेखि खटेको लागेको आदि इत्यादि सबै कुरा होला, तर योग्यता भन्दै गर्दा कुनै मिनिस्ट्री मन्त्रालय चलाउनका लागि ऊ विषयगत रूपमा दक्ष छ भन्ने हो भने भोलि अर्थमन्त्रीको रूपमा अगाडि सारेर जाने हो भने त्यसले त राम्रै प्रकाश दिन सक्छ, राम्रै सम्भावनालाई सम्बोधन गर्न सक्दछ। त्यसैले त्यो कुरा गर्दै गर्दाखेरि म छुटेँ भनेर फेरि सोच्यो भने त्यो लघुतावास राख्यो भने बिल्कुलै हुँदैन। त्यहाँदेखि मलाई के लाग्छ भन्दाखेरि भने हामी कसै न कसैले अरू कसैलाई बकअप गरेर ल्याउनु भनेको म आफू बन्नु पनि भन्ने हो। गगन बन्दै गर्दाखेरि, गगन थापा बन्दै गर्दाखेरि त्यहाँ विश्वप्रकाश मात्रै होइन, अरू सबैको प्रतिनिधित्व भएको हुन्छ भन्ने सोच्ने क्षमता राखेका दिन त राजनीतिको रूपान्तरणलाई, पार्टीको रूपान्तरणलाई, देशको रूपान्तरणलाई धेरै ठुलो बल पुग्छ नि। त्यसको अर्थ मेरो सम्भावनाको ढोकाहरू बन्द हो त होइन। त्यसको अर्थ अब गगन थापा नै प्रथम र अन्तिम हुन् त के काङ्ग्रेसभित्र अरू चाहिँ अहिले मैले नाम लिइराखिनँ तर थुप्रै नेताहरू हुनुहुन्छ नि गगन थापाभन्दा एक कदम अगाडि रहेको, उहाँहरूको सम्भावना सकिहालेको त होइन। त्यसकारण के हो भने अहिले हामी चुनावमा जाँदै गर्दाखेरि सबै खालको सम्भावनाको ढोकाहरू खुल्ला राखेर यो बहसलाई सार्वजनिक रूपमा लिएर जानुपर्छ।
जुन काङ्ग्रेसको जुन संरचना र जुन अभ्यासले चाहिँ अब जुन जुन किसिमले टिकट वितरण हुन्छ र जो जो जसरी चाहिँ सांसदहरू संसदीय दलमा निर्वाचित भएर संसदीय दलमा आउनुहुन्छ, जनताबाट निर्वाचित भएर संसदीय दलमा आउनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि यहाँहरूले गर्नुभएको गगन थापा र यहाँहरूले गर्नुभएको जुन एटेम्प्ट छ त्यो एउटा साङ्केतिक सन्देशमूलक हस्तक्षेप हो बाहेक त्यसले चाहिँ कुनै आकार लिन्छ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
दुइटै कुरालाई एकसाथ प्यारलली हेर्नुपर्छ। भोलि के हो भने चाहिँ सम्भावना चाहिँ एटेम्प्टमा मात्रै सीमित नहुन सक्छ होइन, र एटेम्प्ट मात्रै हुँदै गर्दा पनि त्यसले एउटा उज्यालो प्रकाशतर्फ मानिसलाई गाँसिरहेको हुन्छ। नेपाली काङ्ग्रेसको कर्तव्य के भन्छ भने, जस्तो मैले सेन्ट्रल कमिटीको बैठकमा बोल्दा भनेको थिएँ कि श्रीलङ्का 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 भनेर भए हुँदै गर्दाखेरि केही सकारात्मक सूचकहरू पनि जो देखियो होला अर्थतन्त्रमा होइन, वैशाखभन्दा जेठमा चाहिँ तपाईँको विदेशी मुद्राको सञ्चित बढ्यो होला, अथवा वैशाखभन्दा जेठमा आउँदा रेमिट्यान्सको आकार बढ्यो होला होइन। हामीले के भन्दाखेरि श्रीलङ्काको जे जस्तो पृष्ठभूमि हो होइन, उसको तमिल विद्रोहीलाई दबाएदेखि लिएर चाहिँ के अरे तपाईँको चाहिँ मूल्य अभिवृद्धि करलाई चाहिँ एकदम 15मा पुर्याएर फेरि 8% झार्दै गर्दा भोगेको कुराहरू होस् या अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध राख्न नसकेको कुरा होस्, त्यो के भयो भन्दा आशा जागृत गराउने नेतृत्व भन्दा पनि चुनाव केन्द्रित नेतृत्व मात्रै भयो कि। झन् हामीले के हो भन्दा काङ्ग्रेसले चाहिँ अहिलेको बेलामा नागरिकलाई आशा जगाउने, विश्वासमा जगाउने भन्दै गर्दाखेरि त्यो कुरा केसँग सम्बन्धित हुन्छ भन्दा समग्र चाहिँ एउटा भिजनसँग पनि सम्बन्धित हुन्छ र सम्भावित नेतृत्वसँग पनि सम्बन्धित हुन्छ कि।
नागरिकले दुईटै कुरा एकैचोटि खोज्छ, अब के र अब को। सामान्यतया चाहिँ पहिला चलन के भइदियो भन्दाखेरि भने अब यो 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 भनेर भएका नभएका सबै आशा अपेक्षा भए। अनि जहिले पनि राजनीतिले के गरिरह्यो भन्दाखेरि भने, समाजले के गरिरह्यो भन्दा कोही तो आएगा हमारी तकदिर बदल देगी भनेर चाहिँ कोही चाहिँ आउँछ भनेर खोजिरह्यो। तर त्यो कोही मात्रै भनेर पुग्दैन, को हु नेक्स्ट भन्नेसँगै उसँग के छ भन्ने कुरा पनि हो। त्यस कारणले गर्दै गर्दाखेरि हामीले अहिले भन्दै गरेको कुराले एउटा उज्यालो प्रकाश पनि दिन्छ कि हामी मान्य एकछिनलाई बालकृष्ण खाँड उहाँले अब कुनै न कुनै रूपमा चाहिँ अब भनी अगाडि रहनुभएको शेरबहादुर देउवा र पछाडि रहनुभएको चाहिँ गगन थापाहरूको बिचमा म पनि छु है भनेर बोलेर उभिनुभयो भने स्वागत गर्नुपर्छ नि। त्यसले त तपाईँको नेपाली काङ्ग्रेस पार्टी नेकपा एमाले जस्तो होइन, नेकपा एमालेमा एकजना हुनुहुन्छ प्रधानमन्त्रीको दावेदार। मैले तपाईँको यो प्रकाशित भएको पनि महिना दिनसम्म पनि यो जब रहिरहन्छ अनलाइनमा, मैले दावा गरेर भन्न सक्दछु कि त्यो पार्टीभित्रबाट कसैले पनि एक्लैमा कुनामा बोल्नु होला, नभए अब हाम्रो पनि विकल्प छ है, विश्वप्रकाशले गगन थापा एउटा विकल्प सम्भावित छन् है भनेर भने जस्तै, अथवा एटेम्प्ट गर्छु भने जस्तै, एटेम्प्ट गर्नु पर्दैन त्यहाँकाले, एटेम्प्ट गर्छु भन्नु पर्दैन त्यहाँ खोइ त। त्यस कारण के हो भने काङ्ग्रेसको चाहिँ के हो भन्दाखेरि भने भिजनका साथ र एउटा को हो र के हो भन्ने कुराका साथ जानुपर्ने, अगुवाई गर्नुपर्ने, अभिभावकता गर्नुपर्ने, विश्वास समाजमा जागृत गर्नुपर्ने, आशाको दियो बचाइराख्नुपर्ने र भोलिको लागि सम्भावनालाई चाहिँ प्रक्षेपण गरिराख्नुपर्ने कर्तव्य फेरि काङ्ग्रेसकै हो। त्यस कारण पनि काङ्ग्रेसभित्र यो कुराहरू छन्।
यो जस्तो बाहिर सुनिएको एउटा समझदारी भनेर पनि आइरहेको छ होइन, तपाईँ दुईजना बिच, दुई महामन्त्री बिच, जस्तो तपाईँ जिल्ला प्रशासन कार्यालय जारी गरेको नागरिकलाई कति त्यो भनेको सङ्केत म पार्टीतिर चलाउँछु, पार्टी चलाउँछु, तिमी प्रधानमन्त्री भऊ भन्ने खालको सङ्केत पनि हो कि बाहिर सुन्दा चाहिँ विश्वप्रकाशले पार्टी सभापति हुने अथवा पार्टीको नेतृत्वतिर अघि बढ्ने, गगन थापा चाहिँ प्रधानमन्त्रीतिर जाने भन्ने टाइपको दुईजना बिचको समझदारी छ भनेर पनि सुनिन्छ।
होइन,
यो कति निकट छ?
बिल्कुलै बिल्कुल होइन। जस्तो के हुन्छ भने एउटा परिवार चलाउन नि दुईटा स मध्ये कुन स रोज्यो भने एउटा परिवार सुन्दर हुन्छ भन्ने हुन्छ क्या। एउटा समझदारी हुन्छ, एउटा सम्झौता हुन्छ। श्रीमान र श्रीमतीको बिचमा समझदारीले चलिरहेको घर बढी आनन्दित हुन्छ। तर समझदारीहरू भङ्ग भए अब एक दिन बसेर त्यस पछाडि चाहिँ यो बुँदामा यसो गर्ने तिमीले, यो बुँदा यसो गर्ने भनेर सम्झौता जब हुन्छ, त्यो सम्झौता हुनुपर्ने परिस्थिति अथवा समाजका 5जना मान्छे बसेर अबदेखि उसले यो नगर्ने, अबदेखि तिमीले यो नगर्ने भनेर सम्झौताले चल्दै गर्दाखेरि त्यो कम आनन्दित हुन्छ। त्यस के हो भने गगन थापा र विश्वप्रकाश शर्मा व्यक्ति दुईटा हो नि, पद त एउटा हो नि त। महामन्त्रीका रूपमा त सभापतिले हामीलाई कार्य तोकेर छुट्याइदिँदै गर्दा कतिपय बेला हामी फरक फरक काम गर्छौँ होइन, अलग कुरा। मैले देशभरि 7वटै प्रदेशको संयोजन गर्ने, 7वटा डेस्कको कोअर्डिनेसन गर्ने मेरो जिम्मेवारी थियो अस्ति। गगन थापालाई घोषणापत्रदेखि गठबन्धन दलहरूसँगको छलफलमा जाने जिम्मेवारी थियो। त्यो त्यसरी छुट्याउनुभन्दा बाहेक काङ्ग्रेसको महामन्त्री भन्ने कुरा चाहिँ पद एउटा हो, व्यक्तिहरू दुईटा हुन्। त्यसकारण त्यसलाई सन्तुलन गर्नुपर्ने त्यसै पनि हाम्रो जिम्मेवारी छ एक। दोस्रो कुरो, हामीलाई दिँदै गरेको मत दिँदै गर्दाखेरि चाहिँ एकीकृत रूपमा मूर्तिकृत भएको अपेक्षा छ क्या। कैयौँले भलै मलाई सजिलो के थियो भने कसलाई मत दिने भन्दै गर्दा एउटा मलाई हाल्नु अर्को गगन थापालाई हाल्नु, म सिधै भन्न सकेँ मैले, मलाई त्यो समस्या पनि थिएन। गगनलाई स्वाभाविक रूपमा एउटा दबाब के थियो भन्दा एउटा टिमबाट जाँदै गर्दा अर्को उम्मेदवार पनि हुनुहुन्थ्यो। र अहिले चाहिँ के हो भन्दाखेरि अहिले हामी जहाँ आइपुगेर गरेका हौँ, केही साथीहरूसँग बसेर, केही बौद्धिक साथीहरूसँग बसेर कुरा गर्दै गर्दा दुईजना मिलेर जाँदै गर्दा एकजनाले चाहिँ प्रधानमन्त्रीमा जाने, एकजना सभापति जाने, सल्लाह होस् भन्ने खालको पनि अपेक्षा थियो। अनि म आफैले भनेको यो पोर्टफोलियो मिलाउँदै गर्दा पनि लामो छलफलै भएन होइन। नभए केन्द्रीय सदस्य के अरे पहिले प्रवक्ता भएको हिसाबले, पार्टी पदाधिकारी भएको हिसाबले, एनएबी सङ्घको म सभापति हुँदा गगन उपसभापति भएको हिसाबले विश्वप्रकाश हुन्थ्यो होला नि त हाइरार्कीमा एक नम्बरमा। त्यो गाडीको तपाईँ चाहिँ एउटा जिपमा कहीँ जाँदै गर्दा तपाईँ पहिलो सिटमा फ्रन्ट सिटमा बस्नुभयो कि बिचको सिटमा बस्नुभयो कि लास्ट सिटमा पुग्न सँगै पुगिन्छ नि त। त्यति कुरो सामान्य रूपमा चाहिँ हृदय राख्दै गर्दाखेरि सजिलो हुन्छ। त्यसैले के हो भन्दाखेरि भने अहिले त्यो कुरामा पनि मैले सहजतापूर्वक लिएको हुँ र लिनुपर्ने विषय हो भनेपछि तपाईँको अहिले कतिपयले भने जस्तो चाहिँ अब गगन चाहिँ प्रधानमन्त्रीका लागि एटेम्प्ट गरेर उता सार्ने, यससँगको समझदारी होइन सम्झौता चाहिँ के होला त भन्दाखेरि भने विश्वप्रकाश शर्मा। त्यसमा चाहिँ मैले छलफल केही कुरा हुँदै गर्दा मैले के भने महाधिवेशन भएको बल्ल 4-5 महिना भएको छ, यो 2 महिना अगाडिको कुरा होइन, अहिले 6 महिना नाघ्यो, 7औं महिनामा चल्दैछ। महाधिवेशन भएको 6 महिना 7 महिना पुग्दै गर्दाखेरि काङ्ग्रेसका महामन्त्रीहरू अथवा नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको कसैले पनि उसको भागमा के जिम्मेवारी दिइएको छ त्यो जिम्मेवारीलाई सम्पादन गर्ने विषयमा गम्भीर नबनेर उसले त्यसपछि म के भन्ने कुरातर्फ आफूलाई चाहिँ कुनै सम्झौतातर्फ लिएर जान थाल्यो भने त्यो अपरिपक्व हुन्छ र समयभन्दा अगाडि गरिएको गलत कर्म हुन्छ।
यहाँले काङ्ग्रेसभित्र जे जुन मोटिभले जुन यो एउटा प्रयत्न गर्नुभएको छ, त्यसले काङ्ग्रेसभित्र भएको प्रयत्नले नेपाली राजनीतिलाई त्यो यो मोटिभमा पुर्याउँदैन, जुन उद्देश्य यहाँले राख्नुभएको छ त्यहाँ पुर्याउँदैन। त्यो चाहिँ हाम्रो राजनीति, हामीले चाहेको, हाम्रो समाजले चाहेको, हाम्रो नागरिक समाजले चाहेको भन्दाखेरि हरेक राजनीतिक दलमा त्यो किसिमको अभ्यास हुनु पर्यो, किन नयाँ पुस्ताले त्यसलाई चुनौती दिनु पर्यो भनेर तब न यहाँहरूले सोचेको त्यो मोटिभ पुरा हुन्छ। त्यसको लागि मूलत एमाले र अब माओवादी पनि भनौँ र यो अरू दलहरूमा पनि युवा पुस्ताहरूलाई प्रोभोक गर्न यहाँहरू के भन्न चाहनुहुन्छ त? उहाँहरूलाई पनि प्रोत्साहित गर्नु पर्यो नि, तब न यो मूल मोटिभ पुरा हुन्छ। एउटा दलमा मात्र हस्तक्षेपले त हाम्रो राजनीतिक कोर्स त पुरा हुँदैन।
त्यो चाहिँ कस्तो हो उमेशजी भन्दाखेरि भने सबै दलहरूको चाहिँ रूपान्तरण जरुरी छ होइन। मैले महामन्त्रीमा प्रतिस्पर्धा गर्दै गर्दा दुईटा दस्तावेज सार्वजनिक गरेको थिएँ। पछि नीति अधिवेशनमै जाने भनेपछि अरू दुईटा मैले साथ जारी गरिनँ। एउटामा मैले भनेको थिएँ कि के भन्दा हिजो राजनीतिक परिवर्तन अब राजनीतिमा परिवर्तन भनेर, त्यो चाहिँ असोज 3 गते झापामा सार्वजनिक गरेको थिएँ। अर्को चाहिँ मङ्सिर 1 गते चितवनमा सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ 44-45वटा बुँदामा थियो, त्यो झापामा 24 बुँदा थियो। 44-45मा के भनेको भने दलमा रूपान्तरण देशमा रूपान्तरणका लागि अनिवार्य शर्त। किनभने साधन त यो हो नि त, राजनीतिक दलहरू रूपान्तरित हुन सकेनन् भने तिनले चाहिँ देशको रूपान्तरणलाई चाहिँ जुन गति अपेक्षा छ त्यो गतिमा ठिक छ, देशको रूपान्तरण क्रमशः भइरहेको छ, तर दलहरू रूपान्तरित भएर एकदम आधुनिक भइदिने हो भने यो रूपान्तरणको गतिले सार्थकता प्राप्त गर्छ क्या, अपेक्षित गति जुन भन्छ त्यसमा जान सक्छ भनेर मैले भने। त्यस कारण के हो भने तपाईँको चाहिँ ती दलहरूभित्रबाट युवाले दावा गर्नेछन् या त्यो दलहरूभित्रबाट पाकाले दावा गर्नेछन् भन्ने कुरा चाहिँ दोस्रो विषय हो। फेरि मैले भने जस्तै एज होइन एजेन्डाकै कुरा हो। अहिले पनि म एज होइन एजेन्डा नै भन्छु। हिजो भन्दै गर्दाखेरि मान्छेले एउटा कोणबाट मात्रै बुझेर के बुझ्यो भने शेरबहादुर देउवालाई डिफेन्स गर्नलाई एज होइन एजेन्डा भन्यो भन्ने बुझ्यो होला। मैले त्यस बेला पनि भन्दै गर्दाखेरि आखिरी म महामन्त्री लड्दै बन्दै गर्दा या गगन थापा बन्दै गर्दा त एज होइन त एजेन्डै रहेछ नि त भन्ने त त्यो त युवामा पनि काम लाग्छ, पाकामा पनि काम लाग्छ नि त, प्रश्न एजेन्डाको। झन् अहिले चाहिँ के हो भने दलहरूभित्रको जबरजस्त रूपान्तरण एकदमै जरुरी छ र त्यो एउटा दलको मात्रै होइन, एउटा दलमा हुने रूपान्तरणको प्रभाव अर्को दलमा पर्नुपर्छ। एउटा दलले चाहिँ संस्थागत प्रक्रियाहरू भङ्ग हुँदै गयो भने त्यसको नेगेटिभ असर अर्कोमा पनि पर्छ र एउटा दलमा चाहिँ केही रूपान्तरणका विषय भयो भने अर्कोमा पनि पर्छ। त्यस कारण के हो भन्दाखेरि भने चाहिँ हामी हाम्रो प्रतिस्पर्धामा रहेका सबै दलहरूको बिचमा पनि दलहरूको रूपान्तरण अहिलेको विषयमा चाहिँ हामी फरक फरक ठाउँमा हुँदा पनि एउटा दृष्टि यो हुनसक्छ भन्ने कुरा एउटा चाहिने अपेक्षा जस्तै राष्ट्रिय रूपमा चाहिँ जुनसुकै दलले राष्ट्रिय रूपमा नेतृत्व गरे पनि अबको दशकमा देशले यो यो कुरालाई चाहिँ अन्तर्राष्ट्रिय पोलिसीको सन्दर्भमा यो होला होइन, अथवा चाहिँ हाइड्रोको सन्दर्भमा यो होला, कृषिको सन्दर्भमा यो होला भन्ने कतिपय कुरा चाहिँ कमन सामाजिक रूपान्तरणको विषयवस्तु एउटा दाइजोको कारण जलिएको मारिएको एउटा महिलाको इस्युलाई सम्बोधन गर्ने कुराको सन्दर्भको इस्यु यस्ता कुराहरूमा त दलहरू एक ठाउँमा उभिन सक्ने अवस्था हुन्छ नि। दलको रूपान्तरण र सामाजिक रूपान्तरण र समग्रतामा चाहिँ नेपालको चाहिँ समुन्नतितर्फको यात्रामा केही विषयवस्तुमा चाहिँ साझा धारणाहरू पनि जरुरी छन्।
अब जस्तो हामीले यो अहिले जति कुरा गरिरहेका छौँ, राजनीतिकमा परिवर्तन, देशको अवस्थामा परिवर्तन, त्यसको लागि त हुने त आखिरमा निर्वाचनै हो र निर्वाचनबाट सत्तामा जाने कुरा, सरकारमा जाने कुरा नै हो। अब अहिले हेर्दाखेरि त्यसको लागि चाहिँ फेरि पनि गठबन्धन के हो, सिङ्गल एउटै कुनै पार्टीले त्यसको लागि चाहिँ तयारी पर्याप्त गर्न सक्छ सक्दैन अथवा त्यसको लागि सङ्ख्या पुर्याउन सक्छ कि सक्दैन भन्ने विषय एउटा छ। र गठबन्धनको विषयमा काङ्ग्रेसभित्र मतैक्यता देखिएन, स्थानीय तहको निर्वाचनमा त मतैक्यता देखिएन, त्यसभित्र विद्रोहका आवाजहरू पनि आए र त्यो निर्वाचनमा पनि त्यो कुनै कुनै न कुनै हदसम्म देखियो पनि। अब आउने संसदीय निर्वाचनमा गठबन्धनको भविष्य कस्तो देखिरहनु भएको छ, काङ्ग्रेसभित्र कस्तो छलफल भइरहेको छ?
अब अघिल्लो गठबन्धनभन्दा गठबन्धन दलहरूसँगको स्थानीय निर्वाचनको तालमेलभन्दा गठबन्धनका दलहरूसँगको प्रदेश र केन्द्रको निर्वाचनको तालमेल तुलनात्मक रूपले बढी जटिल छ। अस्तिको के थियो भने टिकट वितरणको पनि 4वटा संसदीय बोर्ड थियो, स्थानीय स्थिति र आवश्यकता बमोजिम भनेपछि कहीँ मिल्दा भयो कहीँ नमिल्दा भयो त्यो थियो। 7वटा प्रदेशले कुन प्रदेशले काम मिल्ने या नमिल्ने एउटा कुरा थियो। तर अहिले एउटा कन्स्टिट्युन्सी सोच्नुपर्छ, 165 अर्थात् देशै एउटा कन्स्टिट्युन्सी जस्तो सोच्नुपर्छ। निर्णय गर्ने बढी पनि सीमित छन्, हामी काङ्ग्रेसको संसदीय बोर्डले हामीले टुङ्गो गर्नुपर्ने हुन्छ। 330 को पनि अधिकार माथि रहेको अवस्था छ। त्यसैले अहिले हामीले के गर्यौँ त भन्दा अघिल्लो तालमेल र अहिलेको तालमेलको बिचमा केही सैद्धान्तिक आधारभूत रूपमा हामीले केही फरक कुरा गरेका छौँ। जस्तो अघिल्लो तालमेल चाहिँ भूत प्रभावित थियो, यो तालमेल चाहिँ भविष्य प्रभावित छ। त्यो भनेको के हो भने अघिल्लो तालमेलका पछिल्तिर हामीले स्थानीय स्थिति र आवश्यकता बमोजिम भन्ने एउटा चाहिँ सैद्धान्तिक कुरा गर्दै गर्दाखेरि किन तालमेल भन्दा हामीले के भनेका थियौँ भने त्यो तालमेल अघिल्लो सरकारको पालामा अघिल्लो प्रधानमन्त्रीले संविधानलाई गलत मार्गमा लिएर जानुभयो, प्रतिगमनको बाटोतर्फ जानुभयो, संसदलाई बार बार विघटन गर्नुभयो। उहाँले कतिपय यस्ता कानुनहरू, यस्ता चाहिँ मान्य मिडिया काउन्सिल विधेयक होस् अथवा चाहिँ सूचना प्रविधि विधेयकहरू होस्, यस्ता लिएर आउनुभयो जसले डेमोक्रेटिक प्रोसेसलाई नै उहाँले चाहिँ अधिकारहरूलाई चाहिँ उहाँले चाहिँ प्रतिबन्धित जस्तो गर्नतर्फ लाग्नुभयो। त्यसकारण त्यो विषयको तात्कालीन त्यो विषयवस्तु चाहिँ अन्त्य भएको छैन। त्यसैले हाम्रो यो सरकारको गठबन्धन त्यो कुरालाई बनेको थियो, त्यो उद्देश्य अहिले पनि पुरा भइसकेको छैन। त्यसकारण हामी तालमेलमा भन्ने हाम्रो तात्कालीन विषयवस्तु थियो। अब त्यति मात्रै भनेर पुग्दैन। त्यसैले हामीले नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाट भूत प्रभावित ती कुरा मात्रै नगरेर भविष्य प्रभावित कुरा के पनि गऱ्यौँ भन्दाखेरि भने यो तालमेल भइसके पछाडिको अब सरकार कसरी जान्छ त? जनताको अपेक्षा अघिल्लो सरकार गलतसँग गएको थियो, त्यसकारण भनेर स्थानीय चुनावसम्म एउटा मध्यान्तर भयो। मध्यान्तर पछिको चरणमा छौँ हामी। अब हामीले त्यो चरणमा जाँदै गर्दाखेरि हामीले विगतको समीक्षा गरेर होइन, आगतको चाहिँ प्रक्षेपण गरेर जानुपर्छ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि भने अब बन्ने सरकारले लिने परराष्ट्र नीतिको विषय के हो त? हामी चाहिँ त्यो वैदेशिक नीतिको विषयलाई हेर्ने सन्दर्भमा बाह्य देशहरूसँगको सम्बन्धको सम्बन्धमा परिपक्वता नराख्दै गर्दाखेरि पनि हाम्रो पार्टीहरू विभाजित भएका छन्, सरकारहरू विघटित भएका छन्। हामीले त्यो विषयमा पनि धारणा बनाउनुहोस्। हामी सरकारमा गइसकेपछि जनताको जीवनको सन्दर्भमा कसरी कर्महरू गर्दछौँ त? अझै केन्द्रीय कार्य समितिको बैठकमा पारित गरेको दृष्टिकोणभन्दा अलावा अर्को मैले थप बाहिर बोल्दै गरिआएको भनिआएको विषय पनि अहिले छलफलको विषयवस्तु बन्नुपर्छ। मैले चाहिँ राख्दै गरिआएको छु। त्यो भनेको के हो भने जनताको अपेक्षा स्थिर सरकार सहितको एउटा सुनिश्चित आर्थिक नीति सहितको चाहिँ अब एउटा गतिको अपेक्षा छ। हामीले 70 वर्षदेखि कुनै पनि प्रधानमन्त्रीलाई 5 वर्षसम्म नेतृत्व पाएनौँ। पञ्चायतकालमा बलियो भनिएको सूर्यबहादुर थापा पनि बन्नु भएन लगातार 5 वर्ष। 46को परिवर्तनपछिका बलियो गिरिजाप्रसाद कोइराला पनि बन्नु भएन। गणतन्त्र आएपछि चाहिँ 240मा 120 प्रत्यक्षतर्फ जितेको करिब बहुमत लिएर आएको कमरेड प्रचण्ड पनि लगातार 5 वर्ष बन्नु भएन। दुईटा भिन्न पृष्ठभूमिबाट आएको कम्युनिस्ट पार्टीहरूको गठबन्धन पछिको प्रधानमन्त्री केपी ओली पनि लगातार 5 वर्ष जानु भएन। अब जनताको बिचमा हामीले यो 5 वर्षको चित्र पनि केही राख्नुपर्छ। त्यो चित्र राख्दै गर्दाखेरि फेरि कोही व्यक्तिलाई हामी प्रधानमन्त्रीका रूपमा राख्नेछौँ र त्यो नै हाम्रो स्थिरताको प्रथम र अन्तिम मानक हो, म त्यो मान्दिनँ। फेरि त्यो पनि मान्नु भएको छैन अहिलेको अवस्थामा, वस्तुगत यथार्थ त्यही हो। त्यस कारणले स्थिरताको तिनवटा कुरा छ। एउटा सरकारको स्थिरताको कुरो, अर्को संसदको पनि स्थिरताको कुरो। अघिल्लोचोटि के भयो भन्दा सरकार त अस्थिर भयो भयो, तर संसद पनि 5 वर्ष काम गर्न नपाउला जस्तो भयो। हामीले कम्तीमा हस्तक्षेप गरेर के गर्यौँ त 5 दलीय गठबन्धनले भने सरकार अस्थिर भए पनि हामी संसदलाई स्थिर बनाउन चाहन्छौँ र 5 इयर्स त्यो पार्लियामेन्टले काम गर्ने अवस्थामा हामीले पुर्यायौँ। अर्थात् सरकारको स्थिरता एउटा कुरो, नेतृत्वको स्थिरता, दोस्रो संसदको कम्तीमा 5 वर्ष सुनिश्चितता के हो दोस्रो, तेस्रो कुरो नीतिगत सुनिश्चितता के हो। अब बन्ने सरकार, अब बन्ने प्रधानमन्त्री र अब बन्ने मन्त्रीहरूले के ट्याक्स प्राप्त गर्दछन्, रोजगारीको सिर्जनामा हामी के दृष्टिकोण बनाउँछौँ, अर्थतन्त्रलाई कसरी हामी लिएर जान चाहन्छौँ, अथवा बाह्य सम्बन्धहरू हाम्रो कस्तो हुनेछन्, यी विषयहरू पनि गठबन्धनको विषयमा कहाँ कसलाई टिकट दिने, कहाँ कति भाग लगाउने भन्ने कुरा भन्दा गुणात्मक रूपमा भविष्य प्रभावित यी विषयमा पनि जानुपर्छ भन्ने कुरा हामीले गरेका छौँ।
जस्तो यहाँ विगतको समीक्षा गर्दै आगामी कार्ययोजना कस्तो बनाउने भन्ने विषयमा तय गरेर त्यसको एउटा आदर्श अवस्था परिकल्पना गरेर यहाँले गठबन्धनको कुरा गर्नुभयो। तर वस्तुको अवस्था त के छ भने गठबन्धन हुने के शर्तमा हो त भन्दा को प्रधानमन्त्री हुने, आलो पालो प्रणाली कसरी गर्ने र त्यो पहिले को हुने र दोस्रो हुँदा पनि को दोस्रो प्रधानमन्त्री को हुने, पहिले को हुने र दोस्रो हुने, वस्तुगत अवस्था त त्यस्तो छ नि।
हो, निश्चय नै त्यो जे धरातले यथार्थ भनौँ या चाहिँ गणितीय यथार्थ भनौँ या मनोवैज्ञानिक स्थिति भनौँ या आकाङ्क्षाहरूको व्यवस्थापन भनौँ होइन, या चाहिँ त्यो गर्दै गर्दाखेरि त्यो मात्रै गर्ने भन्ने हो भने त विमति हुने हो त। हामीले अहिले केन्द्रीय कार्य समितिको बैठकले त्यो मात्रैमा बस्न मिल्दैन भनेर त गर्यो निर्णय। के भन्दा केही चाहिँ हामीले चाहिँ मैले अघि भनेकैमा जाँदै गर्दाखेरि संसदको स्थिरता 5 वर्षको कुरो, सरकारको स्थिरता र नीतिगत स्थिरता, यो तिनवटा कुरामध्ये हामीले सम्पादन गर्न सक्ने न्यूनतम दुईटा त हुने नै देखिने भयो। दुईटा त पहिला टुङ्गो गर्नु पर्यो। दुईटा भनेको के हो भने संसदको स्थिरताको पहिलो कुरो। 5 वर्ष हामी पुरा चलाउँछौँ। 5 वर्षको बिचमा कस्तै पनि परिस्थिति पर्दै गर्दा हामी संविधानको धारा 76 को उपधारा 5 ले दिएको विकल्पसम्ममा पनि हामी अरू जो जाला, तर हामी विघटनमा जाँदैनौँ भन्ने कमिटमेन्ट पनि त गठबन्धनको एउटा चाहिँ स्थिरताको जनताको बिचमा प्रतिबद्धता हुने एउटा होइन। दोस्रो चाहिँ त्यो भित्रबाट हामी एउटा नीतिगत सुनिश्चितताको दृष्टिकोणको बाटोबाट देशलाई ड्राइभ गर्न चाहन्छौँ, दोस्रो कुरोको। अब तपाईँले भन्दै गरेको विषय र नागरिक पङ्क्तिको सबभन्दा बढी चासोको विषय संसद स्थिर रहला, नीतिगत सुनिश्चितता पनि होला, तर सरकारको चाहिँ स्थिरता, प्रधानमन्त्रीको स्थिरता चाहिँ एउटै हुन्छ कि हुँदैन भन्ने विषयवस्तु चाहिँ अर्को गहन चाहिँ छलफलको विषयवस्तु हो। तालमेलमा जाँदै गर्दाखेरि अब नेपाली काङ्ग्रेस पार्टीको नै 5 वर्ष पुरिरहनुहुन्छ भनेर भनिहाल्नुपर्ने अवस्था पनि अहिले छैन। तर नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यो सन्दर्भमा उठेका विषयवस्तुको बारेमा चाहिँ तालमेलमा रहने दलहरूसँगको उच्चतम समझदारीका बीचबाट दुर्घटना रहित ढङ्गले, द्वन्द्वरहित ढङ्गले हामी देशलाई एउटा स्थिरतामा जान्छौँ भनेर भन्नुपर्ने अवस्था पनि छ।
मैले यो प्रश्न किन सोधेँ भने 2 दिन अगाडि मात्र हाम्रोमा अन्तर्वार्ता छापिएको छ, दिल्लीमा प्रचण्डले अन्तर्वार्ता दिनुभएको छ हाम्रो साथीलाई राजेश मिश्रालाई।
कमरेड प्रचण्डले
त्यहाँ उहाँले के भन्नुभएको छ भने अब एउटा बिन्दुमा चाहिँ आलोपालो प्रणालीको कुरा हुन्छ। जो नागरिक समाजले मिडियाले जे कुरा विश्लेषण गर्दै आएको थियो उहाँले आफ्नै मुखबाट भन्नुभयो होइन। त्यसको लागि चाहिँ अब आलो पालो प्रणाली भनेको गर्ने र त्यसमा सम्झौता हुने विषयले त फेरि पनि राजनीतिलाई अहिले जुन पार्टीका कार्यकर्ताहरूले अथवा आम जनताले अथवा नागरिक समाजले जसरी हेरेको छ त्यसलाई त्यही बाटोतिर लग्छ, अथवा त्यसले फेरि राजनीतिलाई अर्को झमेलामा लग्दैन,
अथवा काङ्ग्रेसले त्यसलाई स्वीकार गर्छ कि गर्दैन?
अझ काङ्ग्रेसले स्वीकार गर्छ नि।
खास कुरा चाहिँ त्यहाँ होइन। काङ्ग्रेसले यस्तो छ, वस्तुगत यथार्थलाई बिर्सिराखेर काङ्ग्रेसले आफ्नो मनोगत कुरालाई मात्रै लादेर जाने अवस्थामा हामी छैनौँ। यथार्थ त्यही हो। त्यसकारणले गर्दै गर्दा हामीले कम्तीमा त्यही विषयलाई सम्पादन गर्दै गर्दाखेरि पनि जनताको बिचमा एक खालको चाहिँ संरचना बनाइराखेर, तालमेल बनाइराखेर मत लिने र त्यसलाई चाहिँ भत्किएर अन्त गएर चाहिँ फेरि 5 वर्ष पार्लियामेन्टलाई जोगाउने भन्ने कुराको अवस्था आउन नदिनका लागि हाम्रा बिचमा विकल्पहरू खुला राखेर छलफलहरू हुन्छन्, हुनेछन्। अब के कुरो चाहिँ सिधै ढाँटेर जानु
सरकारको नेतृत्वको विषयमा विकल्पहरू खुला राखेर
निश्चय नै सरकारको नेतृत्वको विषयमा जब हामी चाहिँ तालमेलबाट बहुमत लिएर जाउँछौँ होइन, नेपाली काङ्ग्रेस पार्टीको अहिलेको आफ्नो आन्तरिक आकाङ्क्षा के हो भन्दा हामीले निर्णयमा पनि उल्लेख गरेका छौँ कि स्थानीय निर्वाचनबाट पहिलो दल बनिसकेर गणितीय रूपमा र चाहिँ मनोवैज्ञानिक रूपमा विगतमा भन्दा बलियो अवस्था बनाइसकेको यो स्थितिमा हामी बहुमत लक्षित भएर, बहुमततर्फ लक्षित भएर हामी तालमेल गर्छौँ भनेर भनेका छौँ। भनेपछि त हामी त आफै नै पनि बहुमत लिएर आउने भन्ने 100 सिट जति नेपाली काङ्ग्रेस पार्टीले चुनाव लड्दै गर्दा त 80, 82, 83 सिट लिएर आइराखेर 85 सिट ल्याइराखेर हामी बहुमत प्रत्यक्षतर्फै ल्याउन चाहन्छौँ भन्ने के अरे आकाङ्क्षा राख्यौँ भने त कसैले तालमेलमा रहेका दल कसैले त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। तर त्यसको अर्थ चाहिँ सिधा भन्दै गर्दा त्यसको अर्थ नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो प्रत्यक्ष र समानुपातिकतर्फ। त्यसो भए के नेपाली काङ्ग्रेस पार्टी सहयात्रीलाई छोडिराखेर बहुमतको एकल सरकार बनाएर जान्छ त भन्दा फेरि वस्तुगत यथार्थले त्यसलाई रोक्छ। कसरी रोक्छ त भन्दा मानिलिउँ निर्वाचन पछाडि तालमेल टुट्यो, काङ्ग्रेसको एकल बहुमतको सरकार बन्यो अरे, अनि बजेट पास गर्नु परेन, तपाईँको चाहिँ कानुन बनाउनु परेन, विधेयकहरू पास गर्नु परेन, प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ त, राष्ट्रिय सभाको त होइन। प्रतिनिधि सभाबाट उत्पत्ति भएको कुनै विधेयकले फेरि त्यसले कानुनको रूप पाउनलाई राष्ट्रपति कहाँ पुग्नु पूर्व त राष्ट्रिय सभाबाट पनि गुज्रिनुपर्छ, त्यहाँ त नेपाली काङ्ग्रेस पार्टीको बहुमत छैन। भनेपछि त परिस्थितिले नेपाली काङ्ग्रेस पार्टीको पार्टी पङ्क्तिलाई हामी के पनि बुझाउन चाहन्छौँ भन्दा यो तालमेल यसकारण पनि गरिँदैछ, नेपाली काङ्ग्रेस पार्टी एक्लै लडेर बहुमत लिएर आउला या तालमेलको बिचबाट बहुमत लिएर आउला, तर त्यसपछि पनि फेरि हामीले चाहिँ सहकार्यको संस्कृतिको सरकार लिएर जानै पर्छ। किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँबाट विधेयकहरू पास भइसकेपछि मात्रै त्यसले चाहिँ तपाईँको बजेटदेखि अन्य सबै कुराहरूको परियोजना चाहिँ अगाडि बढ्न सक्छ। राष्ट्रिय सभाको चुनाव हुँदै गरेको होइन, राष्ट्रिय सभामा हाम्रो बहुमत छैन, निर्वाचन लगत्तै पछिको सरकारले राष्ट्रिय सभामा अल्पमतमा हामी बसिराखेर त अगाडि जान सक्दैनौँ। झन् परिस्थितिले नै हामीलाई कहाँ ल्याएको छ भने तिमी तालमेल गरेर जाऊ र तिमी तालमेल गर्दै गर्दाखेरि एउटा दृष्टिकोणको बिचबाट भोलि नेतृत्वको सन्दर्भमा आवश्यकता अनुसार आलो पालोको कुरा पर्यो भने पनि त्यसलाई उच्चतम समझदारी र उच्चतम चाहिँ विवेकका साथ चाहिँ बनाऊ भनेर चाहिँ हामीलाई निर्देश गर्छ।
तपाईँले अहिले भन्नुभएको चाहिँ कस्तो भन्दाखेरि माओवादी र समाजवादीभित्र एउटा मनोविज्ञान विकास भइरहेको देखिन्छ कि काङ्ग्रेससँग गठबन्धन त गर्ने र त्यसले चाहिँ काङ्ग्रेसलाई ठुलो दल त बनाउने, तर चुनाव उठ्दा नै यति मात्रै काङ्ग्रेस यति मात्रै सिटमा उठोस् कि त्यसले चाहिँ भविष्यमा चाहिँ चुनावबाट चाहिँ बहुमत काङ्ग्रेसको चाहिँ फेरि सिङ्गल मेजोरिटीको पार्टी नबनोस्, नजाओस् कि अरू अरू दल अथवा आफूहरू बाहेक अरू दलबाट मिलेर पनि फेरि सरकार बनाउने सब अवस्थामा नपुगोस् भन्ने विषयमा पनि उनीहरू त्यत्तिकै चिन्तित र त्यत्तिकै कामना गरिरहेछन्।
बहुमतको पनि धेरै निकट नजाओस्।
काङ्ग्रेसको सहयात्री भइकन पनि काङ्ग्रेस फेरि सिङ्गल मेजोरिटीका साथमा अथवा त्यसको नजिक सानातिना दलहरूलाई मिलाएर नबनोस् भन्नेमा उति कामना गरिरहेछन् भन्ने कुरा चाहिँ काङ्ग्रेसभित्र कतिको यो चाहिँ चलिरहेको छ।
अब त्यसैमा अहिले तपाईँले भन्नुभयो कि 100 सिटमा काङ्ग्रेस लड्छ भन्नुभयो होइन।
नै
यसैमा अहिले प्रारम्भिक छलफलमा आएका प्रस्तावहरूमा माओवादीले 50 सिट माग्ने, एकीकृत समाजवादीले 25 सिट माग्ने, जसपाले 20 सिट माग्ने, जनमोर्चाले 2 सिट माग्ने अहिले चलिरहेको प्रारम्भिक छलफलमा। भनेपछि यो सिट माग्दाखेरि 97 सिट जाने रहेछ होइन, काङ्ग्रेसको भागमा पर्ने रहेछ।
68
भनेपछि यो जटिलता कसरी समाधान होला होइन?
नत्र त 197 सिटको परिकल्पना पो आयो जम्मै हामीसँग त होइन,
सिट बाँडफाँड त्यही त
68 भयो।
165 छ, अनि काङ्ग्रेसले 100 उठ्दाखेरि हजुर।
अड्छ
अब यसलाई चाहिँ मलाई के लाग्छ भने गठबन्धनमा रहेका दलहरूको जे प्रकारको आशंका हुन्छ अहिले त्यसलाई हामीले नकारात्मक रूपमा लिने भन्दा उहाँहरूले राख्दै गरेको आशंकालाई बडा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले चाहिँ विश्वासमा लिनु नेपाली काङ्ग्रेस पार्टीको कर्तव्य बन्दछ। नेपाली काङ्ग्रेस पार्टीले हामी ठुलो आकारमा चुनाव लड्दै गर्दाखेरि पनि हामीले कथम बहुमत लिएर आयौँ भने पनि हामीले एक्लै अगाडि जान सक्ने स्थिति यसकारण हुँदैन, किनभने राष्ट्रिय सभाको विषय पनि छ भनेर त पहिलो कुरो त मैले भने। दोस्रो कुरो खोला तर्यो लौरो बिर्स्यो भनेर नेपाली समाजका समयका विषयवस्तुहरूलाई हल गर्ने सवालमा, नेपालको अहिलेको अन्तर्विरोधहरूलाई सम्बोधन गरेर जाने सवालमा हामी एक्लै जाने भन्ने आकाङ्क्षा राख्ने भन्ने कुरा त मात्र चाहिँ भोलि पुग्छौँ भनेर अहिले किन सोच्ने? अहिले पुग्थ्यौँ नि हामी, अहिले पुग्नुलाई के गाह्रो त? अहिले हामीभित्र चाहिँ सजिलो के हो नेपाली काङ्ग्रेस पार्टीलाई भन्दा ठुलो आकारको रूपमा बनेको दल 165मा 165 नै हाम्रो उम्मेदवार उठ्दै गर्दा हुने स्पिड, 330मा 330 उठ्दै गर्दा हुने त्यसले चाहिँ एउटा दिने गति, त त्यो गतिमा अहिले हामी नगएर अहिले हामी बडा आलोचना बडा अप्ठ्यारो सही राखेर पनि समन्वय गर्दै जाँदैछौँ भने प्रति सहयात्रामा रहेका तालमेलमा रहेका दलहरूले आशंका राख्नु हुँदैन, किनभने भोलिको कुराको लागि पनि काङ्ग्रेस चाहिँ एउटा जे वचन छ त्यो वचनलाई विश्वास गरेरै जानुपर्छ भन्ने कुरामा छ भन्ने कुरामा आशंका राख्नु हुँदैन। राख्न उहाँहरूले राख्दै गर्दा त्यसलाई नकारात्मक रूपमा किन लिनुहुन्न भनेको यो चाहिँ मैले भने हामी कहाँ त्यो विगतको अभ्यासहरूले, विगतको अनुभवहरूले हामीले पनि कुनै बेला छोडेनौँ अथवा चाहिँ माओवादी एमालेको गठबन्धन पछिको केपी ओलीले पनि बिचमा छोड्नु भएन। त्यसको हल के हो भन्दै गर्दाखेरि त्यसको हल निकाल्ने हामीसँग द्वन्द्वको हल गर्ने निश्चित विधि या निश्चित कल्चर भएन। त्यस कारण आशंकाहरू हुनु स्वाभाविक हो, तर आशंका आइसके पछाडि त्यसलाई विश्वासपूर्वक तर्क र विश्वसनीयताको वातावरण बनाएर जाने जिम्मेवारी हाम्रो पनि हो।
अब यो गठबन्धनको विषयमा एउटा तीनवटा आयाम देखिन्छन् अहिले हेर्दाखेरि। एउटा के देखिन्छ भने प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा वामपन्थीहरू प्रचण्ड र ओली मिल्लान् कि भनेर लामो समय यसो छुट्टीमा जाने अथवा विदेश पनि नजाने अवस्थामा हुनुहुन्छ, त्यत्रो दबावमा हुनुहुन्छ। यिनीहरू फेरि म बाहिर गएको बेला मिलिहाल्लान् कि भनेर चाहिँ यहाँ रखबारी गरेर बसिराख्नुपर्ने, प्रचण्डलाई इङ्गेज गरिराख्नुपर्ने अवस्थामा एउटा हुनुहुन्छ। दोस्रो, अब यहाँहरू चाहिँ गठबन्धन भएन भने शेखर कोइरालादेखि गगन थापा, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, धनराज गुरुङ, जसले अहिलेको सभापतिमाथि एक किसिमले राजनीतिक रूपमा अङ्कुश लगाउन खोजिरहनु भएको छ, यो गठबन्धन भएन भने आफ्ना आफ्ना सिट नआउलान् कि भन्नेमा पनि यहाँहरू चिन्तित हुनुहुन्छ। फेरि गठबन्धन भयो भने थप शक्तिशाली हुने त फेरि शेरबहादुर देउवा नै हो, त्यतापट्टि पनि चिन्तित हुनुहुन्छ। यी तिनवटा मनोविज्ञानलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
अब दुई तिनवटा कुरा एकैचोटि आयो, जस्तो कि भने मान्य केही समयको इङ्गेज गर्न सकिएन र अलगै रूपमा चाहिँ उहाँहरू जानुहोला भन्ने आशंकाको बिचमा चाहिँ बाहिर पनि नगइकन बस्ने भन्ने कुरा चाहिँ बिल्कुलै होइन, किनभने बाहिर जाने पनि निश्चित कार्यक्रम एसपिपीको विषय थियो, त्यो विषय अहिले छैन पनि, उहाँको कुनै भ्रमण भएन पनि। भित्रै रहेको बेला सँगसँगै रहेको मन्त्रीमण्डलका साथीहरूले छोड्नु भएको होइन र अघिल्लोचोटि 74 सालमा हामी र माओवादी सरकारमा सँगै थियौँ। रातारात छलाङ मारेर कमरेडहरू चाहिँ के भन्दाखेरि भने सरकारमा काङ्ग्रेससँग, गठबन्धनमा एमालेसँग जानु।
त्यतिखेर प्रधानमन्त्री विदेश भ्रमणमा जानुभएको रहेछ।
विदेशमै हुनुहुन्थ्यो।
अनि त्यो विदेश भ्रमणको एक हप्ताले फरक त के ओ, अब त्यो काकताली पऱ्यो होला होइन, तर सरकारमै सँगै त्यस बेला पनि थियौँ नि हामी।
त्यो संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक चलेको थियो, होटलभित्र
त्यस कारण के हो भने नेपालबाट बाहिर जाने बित्तिकै अनि बल्ल अब शेरबहादुर देउवाले नदेख्ने भयो अब संवाद हुने भन्ने हुँदैन, त्यो काकताली मिलेको एउटा कुरा। नभए के हो भने अहिले पनि उहाँहरूलाई त्यो अधिकार त छ नि त, कम्युनिस्ट कम्युनिस्ट मिलौँ भनेर कसैले उस्तै उस्तै रङ्गको, उस्तै उस्तै ढङ्गको होइन, उस्तै उस्तै मुठी बटारेर चाहिँ एक खालको स्वभावको होइन, मार्क्सवाद लेनिनवाद भन्नेहरू मिलौँ न त भनेर एक खालको आकाङ्क्षाहरू अहिले पनि छन् नि त। तर चाहिँ वस्तुगत यथार्थ के हो त भन्दा शेरबहादुर देउवा विदेश जानुभएको छ या स्वदेशभित्र हुनुहुन्छ दोस्रो कुरो। तर के हो भने जे मौजुदा कारणहरूको कारण नेकपा विभाजित भएको थियो, तत्कालीन सरकार जुन अहङ्कारको कारण असफल भएको थियो, जे जस्तो आवेगको कारण संसद विघटन भएको थियो, तात्कालीन मौजुदा कारणहरू अन्त भएका छैनन्। प्रचण्डजी र केपीजी एक ठाउँमा आउनका लागि जे कारण उहाँहरू छुट्टिनु भएको थियो, तात्कालीन राजनैतिक, मनोवैज्ञानिक, संवैधानिक कारणहरू अहिले पनि मौजुदै अवस्थामा छन्, त्यसमा हल भएका छैनन्। त्यस कारण हामी के कुरा आशंका गर्दैनौँ भने अब 10 दिन 15 दिन रखवारी नगर्ने बित्तिकै कमरेडहरू झ्यापै गरेर मिल्दिनु होला भन्ने कुरो होइन। हामी के होइन घोटालो नबस्दा हामी त्यो सोच्दैनौँ, राजनीतिमा त्यसरी सोचिराखेर सम्भव पनि हुँदैन होइन।
गोठालो नबस्दा
तर चाहिँ के भन्दाखेरि भने अर्को चाहिँ तपाईँले भनेको कुरा के हो भने तालमेल हुँदै गर्दाखेरि फेरि त्यसले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको सभापतिलाई बलियो बनाउँछ भने हामी त नेपाली काङ्ग्रेस पार्टीलाई नै तालमेलबाट बलियो बनाउने कर्ममा गयौँ नि त। तर त्यसको अर्थ फेरि के पनि होइन, के न्यारेसन पनि चाहिँ इस्टाब्लिस हुनु हुँदैन भन्दा गएको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले एक्लै लडेका ठाउँहरूबाटै बढी स्थान जितेको छ नि, र गएको निर्वाचनबाट तालमेलबाटै नेपाली काङ्ग्रेस पार्टी एकदम ठुलो भएको भन्ने हो भने त हामीले 119वटा प्रमुखभन्दा बाहेक त हामी 634वटा प्रमुखमा हाम्रो उम्मेदवारी थियो, तालमेल रहेर या नरहेर होइन। त्यस कारणले चाहिँ कतिपय ठाउँहरू, कतिपय भूगोलहरू हामीले एक्लै लडेर जितेका भूगोलहरू पनि छन्। त्यस कारण तालमेल गर्दै गरेको भनेको चाहिँ तालमेलको कारण मात्रै हामी बलियो भएको भन्ने पनि होइन, तालमेलको कारणले मात्रै अब हामी ठुलो दल बन्ने, बहुमत लक्षित हुने भन्ने मात्रै पनि होइन। तर हामीले सँगसँगै सहकार्य गरिरहेका दलहरूलाई भूत प्रभावी भएर तालमेल हिजो गऱ्यौँ भने भविष्य प्रभावी भएर तालमेल गरेर अर्को जानुपर्छ र बडा जिम्मेवार ढङ्गले नेतृत्व गरेर जानुपर्छ भन्ने हो।
त्यसको दोस्रो पार्टको क्वेसनको के भन्दाखेरि तालमेल नगर्ने हो भने वामपन्थी मिल्लान् र फेरि अब मैले अघि भने यहाँहरू जो जो हुनुहुन्छ शेखर कोइरालादेखि विश्वप्रकाश शर्मासम्म त्यो आफ्नो निर्वाचन क्षेत्रबाट पनि आउनलाई चाहिँ एउटा चुनौती खडा हुने, तालमेल भएन र वामपन्थीहरू एकै ठाउँ भयो भने काङ्ग्रेस एक्लै लड्नु पर्यो भने 2074 सालको जस्तो स्थिति दोहोरिने अथवा त्योभन्दा प्लस माइनस हुने एउटा मनोविज्ञान, त्यस कारणले तालमेल गर्नुपर्ने। तर तालमेल गरेर फेरि ठुलो भयो भने काङ्ग्रेस मात्र ठुलो हुने होइन, शेरबहादुर देउवा पनि झन् शक्तिशाली हुने, यो मनोविज्ञान तपाईँहरू बिचमा कति प्रबल छ?
अब तालमेल हुनुपर्छ तर मेरो क्षेत्र चाहिँ छोड्न मिल्दैन भन्ने खालको अभिव्यक्ति त केन्द्रीय समितिमा पनि आइहाल्यो होइन, हामी सबैमा त्यो मनोविज्ञान हुन्छ नै। तर तालमेल हुनेछ त्यसकारण मात्रै परिणाम प्राप्त हुनेछ भन्ने कुरा पनि गलत हो भन्ने कुरो त झापाको परिणामले पनि देखायो होइन। झापामा तालमेल पनि थियो तर अनुकूल परिणाम पनि आएन, त्यसकारण त्यो नै प्रथम र अन्तिम कारण त होइन। तात्कालीन विषयवस्तु, परिस्थिति, मुद्दा, उम्मेदवार सबै कुरामा भर पर्छ। अब हामी आफू पनि विजयी हुन चाहन्छौँ, यो त स्वाभाविक कुरो पनि हो होइन। तर अब हामी विजयी भएर आउँदै गर्दाखेरि धेरैजना जित्यौँ भने फेरि हाम्रै सभापति बलियो हुनु होला भन्ने खालको सोच्न थाल्यौँ भने त त्यो पनि समस्या आउने हो। किनभने तालमेलबाट हामी धेरैजना जितेर काङ्ग्रेसको आउन पनि चाहन्छौँ, तालमेल भएर या नभएर। तर जितेर आइसकेपछि त स्वाभाविक रूपमा चाहिँ के भने कमान्डरले त त्यसको बढी क्रेडिट त लिने नै भयो नि त। 74 सालको निर्वाचन हार्दै गर्दाखेरि भलै संस्थागत रूपमा केन्द्रीय समितिले पुरै एक्लै एक सामूहिक रूपमा लियो होइन।
हारको जिम्मेदार
हामी कहाँ चलन के छ भने हार्दा भर्सक सकेसम्म सामूहिक रूपमा बनाउने, जित्दै गर्दा भर्सक कमान्डरलाई जिम्मा लाउने।
हार त सामूहिक रूपमा जित्दा एक्लै
त्यसकारण अहिले के भयो भन्दा स्थानीय निर्वाचनको परिणाम पनि सामूहिक रूपमा बलको परिणति थियो। तर पनि यो कुरो सत्य पनि हो कि कैयौँ हामी तालमेल हुनुहुन्न भन्ने आकाङ्क्षाभित्र राख्दै गर्दाखेरि पनि सभापति शेरबहादुर देउवा नै हो नि। खास गरी एमसिसी र तालमेलको सन्दर्भमा ड्राइभर त लिडरसिप गरेर त पार तर्रै जाने हो भन्ने कुरो उहाँ नै हो, भनेपछि क्रेडिट उहाँले बढी पाउने कुरो पनि स्वाभाविक भयो। झन् आगामी निर्वाचन पछाडिको यो तालमेलबाट प्राप्त हुने कुराको विजयको बढेको आकारको श्रेय उहाँले लिने कुरो हो। यो अलग कुरा हो कि उहाँले चाहिँ मैले पार्टीलाई हिजो मेरै नेतृत्वको बेलामा चाहिँ काङ्ग्रेस दोस्रो दल भएको थियो, तर मैले विश्राम लिइनँ र।
र अब मैले चाहिँ पहिलो दल बनाइराखेर साथीहरूलाई सुम्पिन्छु भन्ने उदारता उहाँले राख्नुभयो भने त्यो अलग उहाँको चाहिँ इतिहास निर्माण हुने विषय हो नि। फेरि त्यो चाहिँ
जस्तो हिजो काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्यो गठबन्धनमा रहेका दलहरूबीच चुनावी तालमेल गर्ने भनेर जुन निर्णय लियो, त्यसको अर्थ चाहिँ अब वामपन्थी बिचको ध्रुवीकरण हुँदैन अथवा गठबन्धन हुँदैन भन्ने अर्थले चाहिँ काङ्ग्रेसले निर्णय लिएको हो।
धेरै हदसम्म त्यो नै हो। किनभने हामी के भने अलग अलग रूपमा सबैले निर्णय गर्दैछौँ। जस्तो माओवादीको पनि निर्णय भइसक्यो होइन, अब समाजवादीको पनि निर्णय हुने क्रममा छ, अरू दलले पनि निर्णय गर्छन्। हामी के कुरामा चाहिँ के भने आशंका गर्दैनौँ भन्दाखेरि भने हामीले निर्णय चाहिँ एउटा ठोस गर्ने, तर निर्णय ठोस गरिसकेको पर्सिपल्ट चाहिँ वामपन्थी एकछिनलाई भन्दा कम्युनिस्ट पार्टीहरूको बिचको चाहिँ एकता भएर जानेछ र अहिले गरिएको तालमेलभन्दा विपरीत उहाँहरू उभिनु हुनेछ भन्ने खालको आशंका चाहिँ हामी बिल्कुलै गरेका छैनौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।